सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि।
क्यालकुलेटरको बारेमा त हजुरहरू सबैले जान्नुहुन्छ र बचपनैदेखि युज गर्दै आएका छौँ र त्यसमाथि लाखौं करोडौंको हिसाब चुल्कीमा पनि गर्दै आएका छौँ। आखिरमा यो क्यालकुलेटरले कसरी काम गर्छ कहिले सोच्नु भएको छ? हो, आज यसैको बारेमा कुरा गर्नेछौँ, हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर हेर्दै हुनुहुन्छ टेक्निकल गुरु भाइ। आउनुहोस् सुरु गरौँ। यदि हजुरसँग मैले हाम्रो कम्प्युटर अनि त्यसपछि स्मार्टफोनको कुरा गरौँ भने स्मार्टफोन र कम्प्युटर हामीले पछिल्लो केही सालदेखि युज गर्दै आएका छौँ। यसमा हामीहरू विभिन्न कामहरू गर्दै आएका छौँ, चाहे भिडियो हेर्नुहोस्, चाहे नेट चलाउनुहोस्, चाहे हजुरहरूको जुन क्यालकुलेसनहरू छ हिसाब किताबहरू गर्नुहोस्। यसमा हामीहरूले पछिल्लो केही सालदेखि हामीहरूले यो फोनहरू अनि त्यसपछि कम्प्युटरहरू युज गर्दै आएका छौँ। तर क्यालकुलेटर भनेको हामीहरूले पहिल्यैदेखि प्रयोग गर्दै आएका छौँ, धेरै पुरानो पुरानोदेखि प्रयोग गर्दै आएका छौँ। यसमा हामीहरूले के हुन्छ भने हामीहरूले अहिले मार्केटमा डिजिटल क्यालकुलेटर अनि त्यसपछि सिम्पल क्यालकुलेटर दुवैतर्फको पाउँछौँ। अब हजुरलाई मैले यहाँ सिम्पल क्यालकुलेटरको बारेमा कुरा गर्छु। यदि हजुरसँग पुरानो घरमा छ भने सिम्पल क्यालकुलेटर त्यसलाई खोल्नुभयो भने हजुरले त्यहाँ पाउनुहुन्छ एउटा त हजुरले किप्याड पाउनुहुन्छ, अनि किप्याडमा हजुरले जुन प्रोसेसर लागेको हुन्छ एउटा प्रोसेसर पाउनुहुन्छ, अनि त्यसपछि हजुरको यदि क्यालकुलेटरमा सोलर छ भने त्यहाँ सोलर पाउनुहुन्छ अनि एउटा डिस्प्ले पाउनुपर्छ। त्यो बाहेक हजुरले एउटा ब्याट्री पाउनुहुन्छ, त्यो बाहेक हजुरले अरू त्यहाँ केही पनि पाउनुहुन्न। हजुरलाई लाग्न सक्छ कि अब मैले यो त खोलेँ, यसमा खोलेर मैले केही पनि बुझ्न सकेन, आखिरमा यसले कसरी काम गर्छ, हजुरले त्यहाँ सोच्न सक्नुहुन्छ। अब यहाँनिर एउटा सिस्टम बनाइएको हुन्छ, त्यो सिस्टमको हिसाबले काम गर्ने हो। अब यहाँनिर हजुरहरूको जुन क्यालकुलेटर छ सिम्पल क्यालकुलेटर लिनुहोस् एउटा, लिइसकेपछि हजुरले एउटा कुनै पनि अङ्कहरू त्यहाँनिर किप्याडहरू थिच्नुहुन्छ। किप्याड थिचिसकेपछि हजुरहरूको जुन भित्र किप्याड लागेको हुन्छ त्यो किप्याडको सर्किटमा असर पर्छ। त्यहाँ असर परिसकेपछि त्यो प्रोसेसरले थाहा पाउँछ कि यो किप्याड थिचेको छ, यति नम्बरको किप्याड थिचेको छ भनेर त्यो प्रोसेसरमा स्टोर हुन्छ। ल हजुरले मानौ कि 1 2 3 4 थिच्नुभयो, 1 2 3 4 थिचिसकेपछि त्यो 1 2 3 4 सर्किटमा गयो सबैभन्दा पहिला त्यो जुन किप्याड छ किप्याडको सर्किटमा, अनि त्यसपछि गइसकेपछि प्रोसेसरमा स्टोर भयो 1 2 3 4, त्यो स्टोर भयो। अनि त्यसपछि हजुरले एउटा कुनै माइनस होस्, प्लस होस्, इन्टु होस्, मल्टिप्लाई होस्, भाग होस्, सबै जुनसुकै अप्सन हजुरले एउटा थिच्नुभयो। थिचिसकेपछि हजुरको जुन अगाडि 1 2 3 4 थिच्नु भएको छ, अनि त्यस थिचिसकेपछि जुन पनि साइन थिच्नुहुन्छ त्यो साइन थिचेपछि हजुरको जुन त्यति जुन ऊहरू छ डिजिटहरू थिच्नु भएको छ त्यो डिजिटहरू कुनै मेमोरीमा गएर त्यहाँ स्टोर हुन्छ। अनि अब हजुरले अगाडि अरू अङ्कहरू थिच्नुहुन्छ, जे गर्नु छ हजुरले, कसले मल्टिप्लाई गर्नु छ कि एड गर्नु छ कि माइनस गर्नु छ कि के गर्नु छ, अब यहाँनिर हजुरले त्यो थिच्नुहुन्छ। त्यो अङ्क थिचिसकेपछि हजुरले इक्वल टु थिच्नुहुन्छ, अनि त्यसपछि झ्याप्प अगाडि आउँछ। यहाँ कसरी आउँछ साथीहरू, यहाँनिर एउटा लजिक बनाएको हुन्छ साथीहरू। अब जुन क्यालकुलेटर छ क्यालकुलेटरले भनेको हाम्रो एड मात्रै गर्न सक्छ, यसले जोड्न मात्रै सक्छ, न त यसले घटाउन सक्छ, न त मल्टिप्लाई गर्न सक्छ, न त हाम्रो जुन भागहरू गर्न सक्छ, न त अन्य कुराहरू गर्न सक्छ। यहाँनिर जुन क्यालकुलेटर छ हाम्रो क्यालकुलेटरले जोड्न मात्रै सक्छ। यदि हजुरहरूले ल मानौँ हजुरहरूले 10बाट 5 घटाउनु छ भने हजुरहरूको जुन 5 घटाउँदैन त्यहाँ कि माइनस 5 एड गर्छ, माइनस 5 एड गर्यो भने प्लस 10बाट 5 गरिसकेपछि 5 आउँछ हैन। यसरी अब हजुरहरूको जति पनि ठुलो अङ्क होस्, जति पनि ठुलो अङ्क भइसकेपछि हजुरहरूले त्यहाँ यदि हजुरहरूले त्यहाँ पुट गर्नुभयो भने त्यही एड गर्छ हजुरहरूको। ल 10 10 या 30 अब छ यो मल्टिप्लाई भएको मान्नुहुन्छ, तर यहाँ 10 इन्टु 30 तिनवटा 10लाई जोडेको, तिनवटा 10लाई जोडिसकेपछि 10 या 30 त्यहाँ अगाडि हजुरहरूको स्क्रिनमा आएको मजाले। अब यसरी काम गर्छ जुन क्यालकुलेटर छ क्यालकुलेटरले हजुरहरूको क्यालकुलेसन भनेको त्यहाँनिर पहिला हजुरहरूले कुनै अङ्कहरू थिच्नुहुन्छ, त्यो अङ्क थिचिसकेपछि हजुरले कुनै निश्चित एउटा साइन थिच्नुहुन्छ या प्लस होस् माइनस होस् त्यहाँनिर थिच्नुहुन्छ। थिचिसकेपछि हजुरहरूले त्यहाँनिर अब जुन अर्को अङ्क थिचेर इक्वल टु गर्नुहुन्छ, त्यसपछि हजुरहरूको स्क्रिनमा झ्याप्प देखिन्छ। अब हामीहरूले सामान्य अर्थमा हामीहरूले गर्दाखेरि चाहिँ हामीहरूको 10 20 30 यसरी हामीहरूले यहाँनिर हामीहरूले क्यालकुलेसन गर्न सक्छौँ। 10 प्लस 10 गर्दाखेरि 20 हुन्छ, 20 प्लस 20 गर्दाखेरि 60 40 हुन्छ, अनि 40 प्लस 40 गर्दाखेरि 80 हुन्छ। यसरी हामीहरूले गर्न सक्छौँ। तर 1 2 3 4 अनि त्यसपछि 5 6 7 हामीहरू जुन यो छ यो गर्ने भनेको क्यालकुलेटरमा त्यस्तै खालको सिस्टम लगाइएको हुन्छ। अब जुन कम्प्युटरहरू छ, मोबाइलहरू छ, अनि त्यसपछि जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छ यो भनेको 0 to 1 को फर्ममा काम गर्छ। यो जुन फर्महरू छ यहाँनिर त्यो जुन एकैचोटि क्यालकुलेसन झ्याप्प अगाडि देखाउँछ, त यहाँनिर जुन 0 to 1 को फर्ममा काम गर्छ सबै जुन डिजिटहरू छ या त यो पहिलो डिजिटहरूलाई जिरोमा कन्भर्ट गर्छ, अनि त्यसको जुन दोस्रो हजुरले डिजिट हान्नुहुन्छ कुनै।
कुनै पनि अङ्कहरू हाल्नुहुन्छ, त्यो अङ्कलाई वानमा फर्म गर्छ, वानमा कन्भर्ट गरेर अनि त्यसपछि हजुरको जुन क्यालकुलेसन अगाडि देखाउँछ। अब हजुरको जुन इलेक्ट्रोनिक डिभाइसहरू छ, कम्प्युटर, ल्यापटपहरू, अनि त्यसपछि स्मार्टफोनहरू होस्, अनि त्यसपछि त्यही सिद्धान्तमा हजुरहरूको जुन क्यालकुलेटर छ, क्यालकुलेटर पनि काम गर्ने हो। हजुरहरूको क्यालकुलेटर भनेको अन र अफ, यो डिभाइसहरू छन्, जति पनि डिभाइसहरू छन् यसले अन र अफ मात्रै थाहा पाउँछ। त्यहाँनिर ट्रान्जिस्टरहरू लागेको हुन्छ, त्यो ट्रान्जिस्टरहरूले त्यहाँनिर त्यही अन अफ कसरी गर्छ, अन अफ अन भएको बेला काम गर्ने, अफ भएको बेला काम नगर्ने, त्यही यसरी काम गर्छ क्यालकुलेटरले। अब यहाँनिर लाखौँ करोडौँको हिसाब त्यसरी क्यालकुलेसन गर्छ। हजुरहरूको जुन क्यालकुलेटर छ, क्यालकुलेटरले यो भनेको क्यालकुलेटरले हजुरहरूको यहाँनिर जोड्ने मात्रै काम गर्छ। यसमा मल्टिप्लाई, गुणान योहरू हुन्छ। यो सिद्धान्तहरू भनेको एउटा अप्सन मात्रै राखिदिएको, तर क्यालकुलेटरले जोड्ने मात्रै काम गर्छ। यसमा हजुरहरूको जुन मल्टिप्लाई हुन्छ, अनि त्यसपछि भाग हुन्छ, अनि त्यसपछि हजुरहरूको गुणा हुन्छ, सबै भनेको यही हो। हजुरहरूको जुन 10 इन्टु 3 गर्ने भने हजुरहरूको 3वटा 10 3चोटि जोडिदिन्छ, अनि त्यसपछि 30 हजुरहरूको अगाडि त्यो हजुरहरूको अगाडि रिजल्ट आउँछ, झ्याप हजारहरूको अगाडि यसरी रिजल्ट आउँछ साथीहरू। बस साथीहरू, यही थियो जुन क्यालकुलेटरले कसरी क्यालकुलेसन गर्छ भनेर भन्ने बारेमा भिडियो। अन्य जुन अर्को डिजिटल क्यालकुलेटर छ, डिजिटल क्यालकुलेटरहरूले अर्कै तरिकाले काम गर्छ। यसमा डिजिटल जुन ऊहरू लागेको हुन्छ, डिजिटल अन्य कम्पनीहरू लागेको हुन्छन्, यसमा त्यसले छुट्टै तरिकाले काम गर्छ। यो मैले हजुरहरूलाई सिम्पल क्यालकुलेटरको बारेमा भने। आशा हजुरहरूलाई यो भिडियो मनपर्छ भनेर। हजुरहरूका सल्लाह सुझाव र प्रतिक्रिया अरूसम्म तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक एन्ड सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियो लिएर हजुर सामु आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।